ल मजाले भुट्यो। अब यसलाई फेरि म पानी लाएर च्याप्प छोपिदिन्छु, मजाले उम्लिन्छ, मजाले सुकाउँछु, किनभने भैँसीको मासु हो नि त, अलिक चाम्रो चाम्रो हुन्छ। हेलो साथी हो, म चाहिँ आज बेलुकाको खानामा सब्जी चाहिँ के बनाउँदैछु भने भैँसीको मासु ग्रेभी ग्रेभी पारेर बनाउने छु, हेर्दै गर्नुहोला। मासु लगाउँछु, प्याज खरिसक्यो। अब त्यसमा अलिकति पानी लगाएर छ्याप्प छोपिदिन्छु। ल अब यो चाहिँ मजाले पाक्छ, यसलाई म छोपेर यो पानी छ्याप्पै सुकाउँछु, हेर्दै गर्नुहोला।
Yeah, and I heard Petey. Petey?
ल अहिलेको रस चाहिँ यतिको भयो।
Not really.
अब यसलाई म सुकाउँछु र पनि फेरि म अदुवा लसुन चाहिँ लाउँछु यसमा।
I thought they were really young. Why
Well, if that
Your parents don't deserve this whole life.
अब चाहिँ म अदुवा लसुन लाउँदैछु।
No.
Why do you deserve it more than you? Yeah.
Why do you deserve it? Share the food with me. So I gotta do the return.
Were they there for you when you were young? Yeah, shut your ass up. Were they?
Chips खाएको नि।
Yeah.
फेरि गर न, 1 2 3 भन्दा।
1, 2, 3, 4, 5, 7.
ए
No.
5 दिन कहाँ एकचोटि 7 आउँछ?
6, 7, 8, 9, 10, 11, 12.
12 मात्रै आउँछ।
अँ।
मेरो छोरी 1 2 नेपाली एउटा भनेको अरे, 1 2 भन्दा भन्दा 12सम्म चाहिँ आउँदो रहेछ। त्यहाँदेखि उता चाहिँ नआउँदो रहेछ होइन। 12देखि 13,
13, 14, 15.
14, 15, 15।
It's bad for you.
What? Should I just throw it away? Or give it to you?
Mm-mm. You give it to me.
But it's bad for you too. You probably can do it already.
No, I think so.
Huh? So it's bad for you.
You get no protein at it. Let me see. Let me have a little bite.
No. No, that's enough. That's enough.
That's healthy. Hey, good thing.
Huh?
ल मजाले भुट्यो। अब यसलाई फेरि म पानी लाएर च्याप्प छोपिदिन्छु, मजाले उम्लिन्छ, मजाले सुकाउँछु, किनभने भैँसीको मासु हो नि त, अलिक चाम्रो चाम्रो हुन्छ। यसलाई चाहिँ मजाले पकाउनुपर्छ। मलाई चाहिँ फेरि कुकरमा पकाएको चाहिँ मनै पर्दैन, त्यो भएकै भएको कुकरमा पकाएको चाहिँ मलाई स्वादै लाग्दैन। त्यही भएर म चाहिँ कराईमा पकाउँछु, बरु ढिलै पाकोस् मिठो होस् भन्ने हुन्छ मलाई चाहिँ। ल अब यसमा चाहिँ रस लगाउँछु म।
Huh?
I want to get chocolate, but there was no chocolate strawberry.
Yeah, this.
यतिको भयो। अब म यसलाई अलिअलि सोप पनि लाउनु पऱ्यो, मलाई सोप पनि लाउनु मन पऱ्यो। यो जाडोमा सोप खानु राम्रो हो नि त है, सोप लगाएर खानुपर्छ। लगाउँछु। लगभग मेरो चाहिँ भैँसीको मासु पाकिसक्यो। अब चाहिँ यसलाई म रस लगाउँछु अलिकति। ल साथी हो, मेरो चाहिँ लगभग पकिसक्यो यो भैँसीको मासु, बफको मासु। अब यो जाडोमा सोप लगाएर भैँसीको मासु मजाले खानु हो। ल साथी हो, मैले चाहिँ बफको मासु पनि पकाइसकेँ। आजको मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट।